भन्ने सोध्यो भने हर्मोन्स के रहेछ? Hormones are chemical messenger. Hormones are भन्ने सोध्यो भने चाहिँ केमिकल मेसेन्जर। यो क्वेसन नम्बर 1 को केही सोलुसनहरू याद गर्नु। क्वेसन नम्बर 1 को सोलुसनमा हेर्नु त, क्वेसन नम्बर 1 मा हेर्नु, सिम्पली फादर अफ एउटा क्वेसन सोध्छ, father of endocrinology. Father of endocrinology भन्ने सोध्यो भने के लगाउने? फादर अफ इन्डोक्राइनोलोजी भन्ने सोध्यो भने चाहिँ थोमस एडिसन लगाउनु। Father of endocrinology Thomas Addison लगाउनु है त। यो केही टर्महरू सोध्छ। Who called hormone is chemical messenger? Who called hormone is, हर्मोनलाई चाहिँ हर्मोन is chemical messenger, हर्मोनलाई chemical messenger अथवा अटोकोइड्स भनेर कसले भनेको हो त? केमिकल मेसेन्जर अर अटोकोइड्स भनेर यो कसले भनेको हो त? हक्सलेले भनेको हो कि होइन? Who called hormone is chemical messenger भने सोध्यो भने चाहिँ हक्सले। फादर अफ इन्डोक्राइनोलोजी भने सोध्यो भने थोमस एडिसन। Hormone is chemical messenger or autocoids भन्ने सोध्यो भने चाहिँ हक्सले टिक लगाइदिनु। फर्स्ट हर्मोन डिस्कभर्ड भने सोध्छ। फर्स्ट हर्मोन डिस्कभर्ड भने सोध्यो भने के लगाउनु? First hormone discovered, first hormone discovered भने सोध्यो भने चाहिँ, फर्स्ट हर्मोन डिस्कभर्ड भने सोध्यो भने चाहिँ कसले डिस्कभर गरेको त भन्दा फर्स्ट हर्मोन डिस्कभर्ड is भने सोध्यो भने चाहिँ सेक्रेटिन। पहिलोचोटि पत्ता लगाएको हर्मोन चाहिँ सेक्रेटिन हो। यो सेक्रेटिन केले बनाउँछ भन्ने सोध्यो भने चाहिँ डुडेनमले बनाउँछ। डुडेनम टिक लगाइदिनु। तर फर्स्ट हर्मोन डिस्कभर्ड होइन कि सिन्थेसाइज इन ल्याब भन्ने सोध्यो भने के लगाउने? सिन्थेसाइज इन ल्याब भन्ने सोध्यो भने ल्याबमा सिन्थेसाइज गरेको चाहिँ के हो त? Insulin. Insulin. Term hormone given by भन्ने सोध्यो भने टर्म हर्मोन कसले दियो? यति कुरा याद गर्नु। हर्मोन भनेर चाहिँ कसले भनेको हो त? हर्मोन भनेर भन्ने साइन्टिस्टको नाम के हो त? स्टर्लिङ। तर हक्सलेले हर्मोनलाई के भनिदियो त? Huxley called hormone is chemical messenger. पहिलोचोटि हेर्नु त, first hormone synthesize in lab भन्ने सोध्यो भने इन्सुलिन। इन्सुलिन कसले सिन्थेसाइज गर्यो त भन्दा इन्सुलिन सिन्थेसाइज गर्ने साइन्टिस्टको नाम के हो? इन्सुलिन सिन्थेसाइज गर्ने साइन्टिस्टको नाम के हो त? इन्सुलिन सिन्थेसाइज गर्ने साइन्टिस्टको नाम के हो? कसैले भन्न सक्छ? Banting and Best. Insulin पत्ता लगाएर नराम्रो भयो कि राम्रो भयो? इन्सुलिन पत्ता लगाएर नराम्रो भयो कि राम्रो भयो त्यति भनिदिनु त। इन्सुलिन पत्ता लगाएर राम्रो भयो, राम्रो भएको भनेको बेस्ट हो कि होइन? बेस्ट। त्यही भएर इन्सुलिन बेस्ट, बेस्ट। ल भन्नु, क्वेसन नम्बर 1, क्वेसन नम्बर 1मा हेर्नु। क्वेसन नम्बर 1मा हेर्नु त, फादर अफ इन्डोक्राइनोलोजी भने सोध्यो भने के लगाउने? Thomas Addison. Who called hormone is chemical messenger भन्ने सोधेको छ। Question number 2, chemical messenger hormone Huxley. Autocoids कसले भनौँ भने सोध्छ हक्सले। अर्को हक्सले आफैको क्वेसन सोध्छ। क्वेसन नम्बर 4, पहिलोचोटि डिस्कभर गरेको हर्मोन के हो भने सोध्छ। Question number 5, secretin. Secretin केले सेक्रेट गर्छ? क्वेसन नम्बर 6, डुडेनम। र पहिलोचोटि सिन्थेसाइज गरेको के हो त? इन्सुलिन। ल्याबमा सिन्थेसाइज गरेको insulin. Question number 7, term hormone कसले दियो? Starling. Question number 8, insulin synthesize गर्ने साइन्टिस्टको नाम के हो भने सोध्यो भने Banting and Best. Question number 9, 9वटा question मैले यो सोलुसनमा मैले पढाएको छ कि छैन र यसलाई म हजुरले मलाई कति मार्क्स दिनुहुन्छ यो क्वेसन नम्बर 1 को solution? Hormones are chemical messenger, chemical messenger or autocoids है त, chemical messenger or autocoids. Study of ductless gland is called भनेर सोधेको छ। डक्टलेस ग्ल्यान्डलाई के भन्छ? ग्ल्यान्ड डक्ट नभएको ग्ल्यान्डलाई के भन्छ? इन्डोक्राइन ग्ल्यान्ड। र त्यो यसलाई के भन्ने? इन्डोक्राइनोलोजी। ग्ल्यान्ड विथ डक्ट भने सोध्यो भने चाहिँ के रहेछ? ग्ल्यान्ड विथ डक्ट भने सोध्यो भने exocrine. Gland with duct, gland with duct भनौँ सोध्यो भने एक्जोक्राइन। जहिले पनि इन्डोक्राइन ग्ल्यान्डले के बनाउँछ? हर्मोन बनाउँछ भने एक्जोक्राइन ग्ल्यान्डले के बनाउँछ? इन्जाइम बनाउँछ। र इन्जाइमको एउटा टिपिकल आइडिया याद गर्नु, इन्जाइमको लास्टमा जहिले पनि के लाग्छ? एएससी, एज लाग्छ। त्यही भएर इक्जाम्पलको लागि लाइपेज, एएसई, लाइपेज भनेको इन्जाइम रहेछ। Okay, lipase, amylase, these are the enzyme. Okay, enterokinase, ASE लागेको चाहिँ इन्जाइम हुन्छ। इन्जाइम चाहिँ एक्जोक्राइनले बनाउँछ, हर्मोन चाहिँ इन्डोक्राइनले गराउँछ। दुईटा हुन्छ। समटाइम दुइटै काम गर्ने ग्ल्यान्ड हुन्छ। एउटा टर्म युज गर्छ हेटेरोक्राइन। हेटेरोक्राइन ग्ल्यान्ड भनेको के हो त? प्यानक्रियाज हो। Pancreas is the heterocrine gland. त्यही भएर सिम्पली यो क्वेसन नम्बर 2 को सोलुसनमा हेर्नु, ग्ल्यान्ड कति टाइपको हुने रहेछ भन्ने सोध्यो भने एउटा इन्डोक्राइन ग्ल्यान्ड। इन्डोक्राइन ग्ल्यान्डमा चाहिँ डक्ट हुने कि नहुने? डक्टलेस। अनि यसले के बनाउने हो? हर्मोन। अर्को ग्ल्यान्ड के रहेछ? एक्जोक्राइन। एक्जोक्राइन ग्ल्यान्डमा डक्ट हुने कि नहुने? डक्ट हुन्छ र यसले के बनाउँछ? इन्जाइम। दुइटै मिक्स भएको के हो त? हेटेरोक्राइन ग्ल्यान्ड। हेटेरोक्राइन ग्ल्यान्ड यो के हो त? प्यानक्रियास। प्यानक्रियास यसले इन्जाइम हर्मोन दुइटै बनाउँछ, इन्जाइम पनि बनाउँछ, हर्मोन पनि बनाउँछ। प्यानक्रियास दिमागमा छाप्ने भए मैले सोलुसन यहीँ दिन्छु, नै पनि मैले स्किप गर्छु। मैले मेहनत गरेको छु भने हजुरले पनि मेहनत गर्नुपर्छ होला नि, क्वेसन पर्छ। के गर्ने चाहिन्छ कि स्किप गरिदिने? This one is pancreatic acini. मलाई स्किप गर्न मन लाग्दैन। This one is pancreatic acini. Pancreatic एसिनाईको lining इपिथेलियमको नाम के हो? क्युबोइडल इपिथेलियम। प्यानक्रियाटिक एसिनाईको लाइनिङ इपिथेलियमको नाम के रहेछ? Cuboidal epithelium. Cuboidal epithelium. Pancreatic एसिनाईको lining इपिथेलियमको नाम के रहेछ? Cuboidal epithelium. Pancreatic acini हो, this one is acini. Pancreatic एसिनाईले के बनाउँछ भन्ने सोध्यो भने चाहिँ प्यानक्रियाटिक एसिनाई सेक्रेट भन्ने सोध्यो भने के बनाउने? प्यानक्रियाटिक एसिनाईले के बनाउने रहेछ त? इन्जाइम बनाउँछ। एसिनाईले चाहिँ इन्जाइम बनाउँछ। यहाँ हेर्नु त, एउटा यहाँ कति हो, एउटा अमाइलेज बनाउँछ। इन्जाइम भनेपछि एएससी लाग्छ नि त। यसको लागि एएलटी अल्ट भन्ने सम्झिने। ल्यापटप हेर्नु त, ल्यापटपमा अल्ट भन्ने अप्सन हुन्छ कि हुँदैन? एएलटी अल्ट, एबाट अमाइलेज, यसले चाहिँ के डाइजेस्ट गर्छ? कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्छ। इन्जाइमको काम डाइजेसन हो, ब्रेकडाउन हो, इन्जाइमले ब्रेकडाउन गर्ने हो। लाइपेज, लाइपेजले केलाई डाइजेस्ट गर्छ भन्ने सोध्नुहुन्छ फ्याटलाई। अर्को ट्रिप्सिनोजिन, अमाइलेज, लाइपेज र ट्रिप्सिनोजिन। ट्रिप्सिनोजिन आफैमा एक्टिभ हुँदैन, इनएक्टिभ हुन्छ र यो केमा कन्भर्ट हुन्छ? ट्रिप्सिनमा। अनि ट्रिप्सिनले चाहिँ केलाई डाइजेस्ट गर्ने हो? प्रोटिनलाई। यति कन्सेप्ट चाहिँ दिमागमा छाप्नुपर्छ। प्यानक्रियाटको एक्जोक्राइन पार्ट भन्ने सोध्यो भने चाहिँ एसिनाई रहेछ। एसिनाईले के बनाउँछ? इन्जाइम। इन्जाइम भन्ने बित्तिकै कति इन्जाइम रहेछ? एएलटी अल्ट, अल्टको एबाट अमाइलेज, एलबाट के रहेछ? लाइपेज, टीबाट के रहेछ? ट्रिप्सिनोजिन। अमाइलेजले केलाई डाइजेस्ट गर्ने? कार्बलाई। लाइपेजले केलाई डाइजेस्ट गर्ने? फ्याटलाई। र ट्रिप्सिनले केलाई डाइजेस्ट गर्ने? ट्रिप्सिनले केलाई डाइजेस्ट गर्ने? ट्रिप्सिन बनाउँदैन, प्यानक्रियाजले बनाउने ट्रिप्सिनोजिन हो। केमा कन्भर्ट हुन्छ? ट्रिप्सिन। ट्रिप्सिनले केलाई डाइजेस्ट गर्छ त? प्रोटिनलाई डाइजेस्ट गर्छ। अर्को एसिनाईको बिचमा हेर्नु त, एसिनाईको बिचमा यो आइलेट जस्तो छ बिचको स्पेस। यो एसिनाईको बिचको स्पेसलाई के भन्छ भन्ने सोध्यो भने चाहिँ यो बिचको स्पेसलाई के भन्छ? Islet of Langerhans. Islet of Langerhans. Islet of ल्यान्जरह्यान्समा तिन टाइप्स अफ सेल छ। ल्यान्जरह्यान्स याद गर्नु है, आइलेट अफ ल्यान्जरह्यान्स चाहिँ इन्डोक्राइन पार्ट हो, इन्डोक्राइन पार्ट। यसमा तिन टाइप अफ सेल छ, अल्फा सेल, बिटा सेल र डेल्टा सेल। अल्फा सेलले के बनाउँछ भन्ने सोध्यो भने अल्फा सेलले जहिले पनि के बनाउँछ? ग्लुकागोन। ग्लुकागोनको काम के हो भन्ने सोध्यो भने इन्क्रिज ग्लुकोज लेभल। ब्लडको ग्लुकोजको लेभल यसले बढ्छ, रगतको ग्लुकोजको लेभल बढाउँछ ग्लुकागोनले। अर्को के रहेछ? बिटा सेल। बिटा सेलले के बनाउँछ भने सोध्यो भने इन्सुलिन। इन्सुलिन चाहिँ decrease blood glucose level, blood glucose। अर्को डेल्टा सेल। डेल्टा सेलले के बनाउँछ भन्ने सोध्यो भने चाहिँ सोमेटोस्टाटिन। यसले चाहिँ यो दुईटा सेललाई इनिबिट गर्छ। सोमेटोस्टाटिनले चाहिँ अगाडिको अल्फा र बिटा सेलको फङ्सनलाई चाहिँ इनिबिट गर्छ। त्यही भएर दुईटा पार्ट रहेछ। This one is pancreas. यो चाहिँ लास्टै भिआइपी। यति पनि जानेन भने चाहिँ RIP zoology and RIP me भनेर इन्ट्रान्स फिल्ड छोडिदिए हुन्छ। यति पनि बिर्सिनु भयो भने चाहिँ बेकार छ। मैले यत्रो पढाउनु पनि बेकार छ, हजुरले पढ्नु पनि बेकार छ। बुझ्दै हुनुहुन्छ? प्यानक्रियाजको इन्डोक्राइन पार्ट अफ प्यानक्रियाज भने सोध्यो भने के लगाउनुहुन्छ त्यति भनिदिनु। इन्डोक्राइन पार्ट अफ प्यानक्रियाज भने सोध्यो भने के लगाउनुहुन्छ? इन्डोक्राइन पार्ट अफ प्यानक्रियाज भने सोध्यो भने चाहिँ के लगाउने? च्याटमा रिप्लाई गर्नु न छिटो। आइलेट अफ ल्यान्जरह्यान्स कति टाइप अफ सेल छ? Islet of Langerhans, islet of ल्यान्जरह्यान्समा कति टाइप अफ सेल छ? अल्फा, बिटा र डेल्टा। अल्फा सेलले के बनाउँछ? अल्फा सेलले के बनाउँछ? ग्लुकागोन। ग्लुकागोनको काम के हो? ग्लुकोज, रगतमा ग्लुकोजको लेभल, हजुरको रगतमा ग्लुकोजको लेभल बढाउँछ कि घटाउँछ? बढाउँछ। बिटा सेलले के बनाउँछ? बिटा सेलले के बनाउँछ? इन्सुलिन। इन्सुलिनले रगतको ग्लुकोजको लेभल के गराउँछ? घटाउँछ। डेल्टा सेलको काम के हो? डेल्टा सेलले के बनाउँछ? Somatostatin. In fact, what is the function of somatostatin? Somatostatin यहाँ चाहिँ दुईटाको सेललाई प्यानक्रियाजले बनाउने सोमेटोस्टाटिनले चाहिँ अल्फा र बिटा सेलको फङ्सनलाई इनिबिट गर्छ। यो सोमेटोस्टाटिन चाहिँ ग्रोथ हर्मोन इनिबिटिङ हर्मोन पनि भन्छ। त्यो चाहिँ अर्कै सोमेटोस्टाटिन हो। ग्रोथ हर्मोन इनिबिटिङ हर्मोन पनि भन्छ। सोमेटोस्टाटिन यो होइन, तर त्यो अर्कै हो, पिट्युटरीको यो growth hormone inhibiting hormone। GH भनेको growth hormone inhibiting hormone, also called somatostatin। Exocrine part चाहिँ के रहेछ प्यानक्रियाजको? एसिनाइ। के बनाउँछ एक्जोक्राइनले? इन्जाइम। इन्जाइम कुन कुन इन्जाइम रहेछ प्यानक्रियाजको? अल्ट, अमाइलेज, लाइपेज र ट्रिप्सिनोजिन। अमाइलेजले केलाई डाइजेस्ट गर्छ? कार्बोहाइड्रेटलाई। लाइपेजले केलाई डाइजेस्ट गर्छ? फ्याटलाई। ट्रिप्सिनोजिन is inactive, केमा कन्भर्ट हुनुपर्छ? ट्रिप्सिन। अनि प्रोटिन चाहिँ डाइजेस्ट गर्ने रहेछ। ओके, प्रोटिन चाहिँ डाइजेस्ट गर्ने रहेछ। बुझ्नुभयो? नेक्स्टमा हेर्नु, न्युरो हाइपोफाइसिस भने सोधाएको छ। Okay, enzyme are derivative of भने सोधाएको छ। इन्जाइम के को डेरिभेटिभ हो? हेर्नु त, ट्रिकी क्वेसन हो नि यो। इन्जाइम के को डेरिभेटिभ हो? Enzyme are derivative of, usually enzyme केबाट बन्छ? प्रोटिनबाट बन्छ। हर्मोन केबाट बन्छ? हेर्नु है त, हर्मोन केबाट बन्छ? इन्जाइम चाहिँ के रहेछ? प्रोटिन। त्यसो भए हर्मोन केबाट बन्छ त? हर्मोन त टाइप छ, हेर्नु, हर्मोनलाई क्लासिफिकेसन गर्ने हो। प्रोटिनबाट बन्ने हर्मोनलाई पेप्टाइड हर्मोन भन्छ। प्रोटिन मात्रै बन्दैन, हर्मोन अमिनो एसिडबाट बन्छ, त्यसलाई अमाइन हर्मोन भन्छ। अमाइन हर्मोन भनेको अमिनो एसिड, अमिनो एसिड। प्रोटिनबाट बन्यो भने त्यसलाई पेप्टाइड हर्मोन भन्छ, पेप्टाइड। फ्याट अथवा लिपिडबाट बनाएछ, कोलेस्ट्रोलबाट बनाएछ भने त्यसलाई स्टेरोइड हर्मोन भन्छ। कोलेस्ट्रोल त बढो भन्छ नि, फ्याट बोसो बढो भन्छ नि, त्यही भएर फ्याटबाट बन्ने हर्मोनलाई स्टेरोइड भन्छ। अमिनो एसिडबाट बन्नेलाई अमाइन भन्छ र प्रोटिनबाट बन्नेलाई पेप्टाइड भन्छ। हर्मोन त प्रोटिन मात्रै होइन, हर्मोन स्टेरोइडबाट पनि बन्छ, प्रोटिनबाट पनि बन्छ, अमाइनो एसिडबाट पनि बन्छ। तर enzymes are derivative of protein. Hormone may be amine, amino acid, protein र स्टेरोइड।
अमाइन हर्मोनको लागि के भने सम्झिने? दन्त भने सम्झिनु। दन्त, दन्तको डीबाट के रहेछ? डोपामिन। दन्तको डीबाट डोपामिन, एबाट एड्रिनालिन। डीबाट के रहेछ? डोपामिन, एबाट के रहेछ? एड्रिनालिन, एनबाट के रहेछ? नर एड्रिनालिन, नर एड्रिनालिन। टीबाट के रहेछ? थाइरोक्सिन। एबाट के रहेछ? Amine hormone. संस्कृत पढाएको छ कि छैन? अम गृहम गच्छामी भनेको के हो? अहम गृहम गच्छामि, भवन्तु भव भवति भवत भवन्ति भवसि भवथ भवा भवामी। के हो भव भनेको? अरे यार, संस्कृत पनि आउँदैन। ओके, दन्त त आउँछ नि। दन्त भनेको के हो? दाँत होइन? यो के हो? दन्त हो नि त, होइन? दन्तको डीबाट डोपामिन, एबाट एड्रिनालिन, एनबाट नर एड्रिनालिन, टीबाट थाइरोक्सिन, एबाट अमाइन डेरिभेटिभ। पेप्टाइडको लागि चाहिँ जेन्जीले के भने होला सेन्ट्रल मिनिस्टरलाई? प्रदेश सेन्ट्रल पुरै खारेज गर्ने भनेको छ नि। पापी हो कि होइन मिनिस्टर्स, मन्त्रीहरू? पापी सिएम, यो त जिन्दगी बिर्सिन्न होला नि। अहिले यही निमोनिक सम्झाउन त्यत्रो जेन्जीको आन्दोलन भएको हो कि होइन भाइ? हजुरले इन्ट्रान्समा सोध्छ, नबिर्सिनु भने जेन्जीको आन्दोलन भएको हो। अझै हो भन्छ भाइ यार, जे भने पनि हो भनिदिने भाइ। देश चेन्ज गर्न भएको हो नि भाइ, होइन? पापी सिएम भने सम्झिने। पापीको पिएबाट के हो? पाराथाइरोइड हर्मोन। पाराथाइरोइड हर्मोन चाहिँ पेप्टाइड हर्मोन हो। पिआईबाट पिट्युटरी हर्मोन पनि के रहेछ? पेप्टाइड हर्मोन हो। पाराथाइरोइड, इभन पाराथाइरोइडको पिएबाट एउटा पाराथाइरोइड, अर्को प्यानक्रियाज, Pancreatic hormone, parathyroid, pancreatic, pituitary, सीबाट क्याल्सिटोनिन, एमबाट मेलानोसाइट स्टिमुलेटिङ हर्मोन। पिट्युटरीको हर्मोन के रहेछ? पिट्युटरी ग्ल्यान्डले सेक्रेट गर्ने हर्मोन अप्सनमा भयो भने के टिक लगाउने भाइ? पेप्टाइड। प्यानक्रियासले बनाउने इन्सुलिन अप्सनमा भयो भने के टिक लगाउने होला त? इन्सुलिन is भने सोध्यो भने पेप्टाइड हर्मोन प्रोटिनबाट बन्ने रहेछ। पाराथाइरोइड हर्मोन भन्ने सोध्यो भने पेप्टाइड। स्टेरोइडको लागि चाहिँ सेक्सी कोका भन्ने सम्झिने। सेक्सी कोका, सेक्सी कोका। यो निमोनिक्स त कहाँ बिर्सिन्छ त? यस्ता निमोनिक्स त हो भाइहरूले सम्झिने हो कि होइन भाइ? सेक्स हर्मोन, सेक्स हर्मोन भनेको एन्ड्रोजन, इस्ट्रोजनहरू, एन्ड्रोजन, इस्ट्रोजन, सेक्सवाला हर्मोन सबै स्टेरोइड हुन्छ भाइ। कोकाको सिओबाट कर्टिसोल, कर्टेक्स, एड्रिनल कर्टेक्सले बनाउने कर्टिसोल अथवा कर्टिकोइड्स हर्मोन, ग्लुकोकर्टिकोइड्स। लास्टमा कर्टिकोइड्स लागेको हर्मोन सबै स्टेरोइड हुने रहेछ भाइ। कर्टिकोइड्स, लास्टमा कर्टिकोइड्स लागेको। अर्को हेर्नु त, अर्को सिएबाट क्याल्सिट्रायल। क्याल्सिट्रायल भनेको भिटामिन D3। Vitamin D3 पनि के रहेछ त? भिटामिन D3 पनि के रहेछ? क्याल्सिट्रायल भन्यो भने यो पनि स्टेरोइड हुने रहेछ। क्वेसन मैले आफैले बनाइदिएँ। Glucocorticoids is option number A amine, option number B peptide, option number C steroid, Option number D all. ल एन्सर भन्नु त। लास्टमा कर्टिकोइड्स लाग्छ नि, यो कर्टिसोल हो। कर्टिकोइड्स लागेको हर्मोन चाहिँ, कर्टिकोइड्स लागेको हर्मोन चाहिँ के रहेछ? These are the steroid hormone, steroid hormone. Okay, नेक्स्टमा जाने। न्युरो हाइपोफाइसिस भन्ने सोध्यो भने के लगाउनु? Neuro hypophysis posterior pituitary. Neuro hypophysis भन्ने सोध्यो भने पोस्टेरियर पिट्युटरी। यहाँ हेर्नु त, सिम्पली पिट्युटरी ग्ल्यान्डको लागि चाहिँ यो हाइपोथ्यालामस, यो पिट्युटरी ग्ल्यान्ड एकदम इम्पोर्टेन्ट हो है। पिट्युटरी ग्ल्यान्ड हाइपोथ्यालामसलाई मास्टर अफ मास्टर ग्ल्यान्ड भन्न पाउँछ कि पाउँदैन? हाइपोथ्यालामसलाई मास्टर अफ मास्टर ग्ल्यान्ड भन्न पाउँछ? Master of master gland. Hypothalamus is master of master gland. Pituitary चाहिँ के हो त? Master gland. Master gland भन्ने सोध्यो भने चाहिँ पिट्युटरी रहेछ। पिट्युटरीको एउटा के रहेछ? Anterior pituitary. Interior pituitary जहिले पनि यो हाइपोथ्यालामससँग के को थ्रुबाट जोडिन्छ भन्ने सोध्छ। यो चाहिँ के को थ्रुबाट जोडियो त भन्ने सोध्यो भने चाहिँ ब्लड भेसलबाट जोडियो। एन्टेरियर पिट्युटरी चाहिँ ब्लड भेसल्सबाट जोडियो हेर्नु। त्यही भएर ब्लड भेसलबाट जोडिन्छ, त्यही भएर यसलाई हामीले के भन्छौँ? एडिनो हाइपोफाइसिस भन्छौँ। Adeno hypophysis. Posterior pituitary चाहिँ के को थ्रुबाट जोडिन्छ? न्युरोनको थ्रुबाट। ओके, पोस्टेरियर पिट्युटरी चाहिँ के को थ्रुबाट जोडियो त? न्युरोनको थ्रुबाट। This one is neuron. न्युरोनको पनि के आउँछ? एक्जोन आउँछ। त्यो न्युरोनको थ्रुबाट जोडियो भनेपछि त्यही भएर यसलाई चाहिँ यो पोस्टेरियर पिट्युटरीलाई एडिनो हाइपोफाइसिस भन्ने कि न्युरो हाइपोफाइसिस भन्ने त? एडिनो हाइपोफाइसिस भन्ने कि न्युरो हाइपोफाइसिस भन्ने? त्यति भनिदिनु मलाई। न्युरो हाइपोफाइसिस। न्युरो हाइपोफाइसिस भनेको पोस्टेरियर पिट्युटरी हो। इनफ्याक्ट यो आफैको कुनै पनि हर्मोन हुँदैन। यो दुईटा हर्मोन अक्सिटोसिन र एडिएच भन्ने दुईटा हर्मोन हुन्छ। यो इनफ्याक्ट केले बनाउने हो? हाइपोथ्यालामसले। तर यसमा चाहिँ स्टोर र रिलिज हुने हो। हेर्नु, स्टोर एन्ड रिलिज भन्ने सोध्यो भने चाहिँ पोस्टेरियर पिट्युटरीमा, सेक्रेट सिन्थेसाइज भन्ने सोध्यो भने चाहिँ हाइपोथ्यालामस। बन्ने चाहिँ हाइपोथ्यालामसमा यो दुईटा हर्मोन, तर कहाँ गएर जम्मा भएर बस्ने र रिलिज हुने, चाहिएको बेलामा सेक्रेट हुने, रिलिज हुने, इभन सेक्रेट हुने रिलिज हुने चाहिँ कहाँबाट रहेछ त? रिलिज हुने चाहिँ न्युरो। यदि क्लियर हुनु, सेक्रेट भयो, सिन्थेसाइज भयो हाइपोथ्यालामस, स्टोर रिलिज भयो भने चाहिँ पोस्टेरियर पिट्युटरी। ओके, यो पोस्टेरियर पिट्युटरीको हर्मोन चाहिँ होइन, हाइपोथ्यालामसको हर्मोन। एनरेज गर्ने मसँग रिक्याप गर्न इन्ट्रेस्टेड कोही छ? ल त मेरो मैले त यहाँ निन्द्रा लाउनु लागिसक्यो। रेज ह्यान्ड। हात उठाउँदैन नि आजभोलि त, इक्जाम आएर पुरै आत्तिसक्यो जस्तो छ। र च्याटमा रिप्लाई गर्नु त्यसमा। मास्टर अफ शिवम भाइ, शिवम।
हजुर sir.
Master of master gland भन्ने सोध्यो भने के लगाउनुहुन्छ भाइ? रमेश यादव।
हाइपोथ्यालेमस।
हाइपोथ्यालेमस। भाइ खाजा खाएर आएर भनेको हो कि क्या? Master gland hypothalamus. Master gland भन्ने सोध्यो भने के लगाउनु?
Pituitary gland.
Pituitary gland. Anterior pituitary के को थ्रुबाट कनेक्ट हुन्छ हाइपोथ्यालामसबाट भनेर सोध्यो भने के लगाउनु?
Adeno hypophysis.
के को थ्रुबाट त? नाम पो एडिनो हाइपोफाइसिस हो। ब्लड भेसलको थ्रुबाट। भाइ क्वेसन राम्रोसँग पढ्नुपर्छ। Posterior pituitary
neuron एक्जनबाट।
न्युरोनको एक्जनबाट, त्यही भएर यसलाई के भन्छ? Neuro hypophysis. Posterior oxytocin र एडिएच सिन्थेसाइज सेक्रेट भन्ने सोध्यो भने के भन्ने, के लगाउने होला त?
Posterior pituitary.
Hypothalamus.
Hypothalamus बनाउने सेक्रेट गर्ने हाइपोथ्यालामस हो भाइ। स्टोर र रिलिज फ्रम भन्ने सोध्यो भने?
Posterior pituitary.
Posterior pituitary.
Posterior pituitary.
अब इक्जाममा यो झुक्किने कि नझुक्किने? झुक्कियो भने हेर्नु है, बोरामा पोको पारेर फालिदिन्छु मैले। म्युट राख्ने भाइ। Addison's disease is due to cause by high steroid hormone. Cortico स्टेरोइडको चाहिँ हाइपोसेक्रेसन भयो भने चाहिँ एडिसन्स डिजिज हो। कर्टिको स्टेरोइडको हाइपोसेक्रेसन भयो भने चाहिँ, कर्टिको स्टेरोइड दुईटा छ नि, मिनरेलोकर्टिकोइड्स, ग्लुकोकर्टिकोइड्स। ग्लुकोकर्टिकोइड्स यो स्टेरोइड हर्मोन हो नि। मिनरल कर्टिकोइड्सले चाहिँ सोडियम रेगुलेट गर्छ, नुन। ग्लुकोकर्टिकोइड्सले चाहिँ ग्लुकोज रेगुलेट गर्छ। हेर्नु, दुइटैको डिफिसियन्सी भयो भने चाहिँ त्यसलाई एडिसन्स डिजिज भन्छ। मिनरलोकर्टिकोइड्स एक्सेस भयो भने के भन्ने? मिनरल एक्सेस भयो भने त्यो डिजिजलाई के भन्छ? कोन सिन्ड्रोम भन्छ। Conn syndrome, CONS, Conn syndrome. Glucocorticoids high भयो भने चाहिँ, एक्सेस भयो भने चाहिँ त्यसलाई के भन्छ? ग्लुकोकर्टिकोइड्स एक्सेस भयो भने चाहिँ त्यसलाई कोन सिन्ड्रोम भन्दैन, त्यसलाई कुसिङ सिन्ड्रोम भन्छ। CUSHING, Cushing syndrome भन्छ। यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो है त, एकदमै इम्पोर्टेन्ट। र सिम्पली यहाँ हेर्नु त, यहाँ सोलुसनमा हेर्दाखेरि रफली हजुरले यति कुरा याद गर्नुपर्छ। ओके, एकैछिन यहाँ हेर्नु। This one is adrenal gland. Adrenal ग्ल्यान्डको दुईटा पार्ट छ, हेर्नु। यो एड्रिनल ग्ल्यान्ड, एड्रिनल ग्ल्यान्डको बाहिरतिरको पार्टलाई के भन्छ? एड्रिनल ग्ल्यान्डको बाहिरतिरको पार्टलाई के भन्छ? कर्टेक्स। एड्रिनल ग्ल्यान्डको बाहिरतिरको पार्टलाई के भन्छ? कर्टेक्स। कर्टेक्सको पनि तिनवटा लेयर छ। यो सबभन्दा बाहिर एउटा लेयर, बिचको अर्को लेयर, भित्र एक, दुई, तिन, तिनवटा लेयर छ। हेर्नु, सबभन्दा बाहिरको लेयरलाई जोना ग्लोमेरुलोसा भन्छ। जोना ग्लोमेरुलोसा। यो जोना ग्लोमेरुलोसाले के बनाउँछ भनेर सोध्यो भने चाहिँ, एकैछिन ल, अलि जोना ग्लोमेरुलोसाले के बनाउँछ भनेर सोध्यो भने चाहिँ यसले के बनाउँछ? मिनरेलोकर्टिकोइड्स बनाउँछ। मिनरेलोकर्टिकोइड्स, कर्टिकोइड्स। जोना ग्लोमेरुलोसा भन्दा भित्र के हुन्छ? जोना फ्यासिकुलाटा हुन्छ। जोना फ्यासिकुलाटा यसले के बनाउँछ भन्ने सोध्यो भने चाहिँ ग्लुकोकर्टिकोइड्स बनाउँछ, ग्लुकोकर्टिकोइड्स। योभन्दा नि भित्रको लेयर जोना रेटिकुलारिस, रेटिकुलारिस यसले के बनाउँछ? सेक्स कर्टिकोइड्स बनाउँछ, कर्टिकोइड्स, एन्ड्रोजन। लेयरको लागि सिम्पल लोजिक छ, हेर्नु। लेयरको लागि के भने सम्झिने? जिएफआर भने सम्झिने, ग्लोमेरुलर फिल्ट्रेसन रेट, जिएफआर है त। अब मैले चाहिँ हेर्नु है, पहिला मैले यो म जवानीमा मैले यो निमोनिक्स दिन्थेँ, गर्लफ्रेन्ड राति, गर्लफ्रेन्ड जीबाट ग्लोमेरुलोसा, एफबाट फ्यासिकुलाटा, रातिको रेटिकुलारिस। गर्लफ्रेन्ड राति कसरी रिता गर्ला अनि म घर आउँछु भनेर यसरी मिलाउँथेँ। अब गर्लफ्रेन्ड राति म घर आउँछु भन्दा त्यसलाई बोरामा पोको पारेर खोलामा बगाउने कि नबगाउने? यस्ता निमोनिक्स मात्रै हो। हेर्नु, जीबाट के रहेछ? ग्लोमेरुलोसा, ग्लोमेरुलोसाले मिनरल कर्टिकोइड्स, फ्यासिकुलाटाले ग्लुकोकर्टिकोइड्स, रातिको रेटिकुलारिसले एन्ड्रोजन बनाउँछ। यसरी मिलाउँदा पनि हुन्छ। गर्लफ्रेन्ड राति, जीबाट ग्लोमेरुलोसा, एफबाट फ्यासिकुलाटा, रातिको रेटिकुलारिस। सिक्वेन्स म घर आउँछु, मको एमबाट मिनरल कर्टिकोइड्स, घरको जीबाट ग्लुकोकर्टिकोइड्स, आउँछुको एन्ड्रोजन। सिक्वेन्स एन्ड्रोजन भनेको सेक्स कर्टिकोइड्स हो। सिक्वेन्स मिलाउने, फर्स्टको लागि फर्स्ट, सेकेन्डको लागि सेकेन्ड, थर्डको लागि थर्ड, मिलाउन सक्छ यसरी। योभन्दा नि भित्र, कर्टेक्स भन्दा नि भित्र, योभन्दा नि भित्र यो के छ? Adrenal medulla.
Adrenal medulla. Cortex जहिले पनि केबाट बन्छ? मेसोडमबाट बन्छ। मेडुला केबाट बन्छ? कर्टेक्स केबाट बन्छ? मेसोडम। मेडुला केबाट बन्छ? मेडुला केबाट बन्छ? इक्टोडमबाट बन्छ। मेडुलामा एउटा सेल छ, मेडुलामा हुने सेलको नाम क्रोमाफिन सेल हुन्छ। क्रोमाफिन सेल, र यसले हर्मोन बनाउँछ एड्रिनालिन। एड्रिनालिनको अर्को नाम के पनि भन्छ? इपिनेफ्रिन पनि भन्छ। Adrenaline, epinephrine. त्यही भएर यो कुन हर्मोन हो त? This one is emergency hormone. Adrenaline or epinephrine is the emergency hormone. यो एकदमै इम्पोर्टेन्ट हो। यसको फङ्सनको लागि चाहिँ एड्रिनालिन इपिनेफ्रिनको तिनवटा एफमा काम गर्छ। एउटा फाइट, अर्को फ्लाइट, अर्को फ्राइट। डराउँदा, झगडा गर्दा, धेरै खुसी हुँदा एड्रिनालिन रस हुन्छ। कर्टेक्सको हर्मोन चाहिँ फोएस भन्छ। कर्टेक्स एउटा सेक्स, ओके सिम्पल, फर्स्टबाट एउटा सबभन्दा फर्स्टमा के भयो? सल्ट, मिनरल कर्टिकोइड्स भनेको सल्ट हो कि होइन? ग्लुकोकर्टिकोइड्स भनेको सुगर हो कि होइन? एन्ड्रोजन भनेको सेक्स हो कि होइन? अर्को स्ट्रेस, स्ट्रेसमा पनि कर्टिसोल रिलिज हुन्छ। त्यही भएर स्ट्रेसमा रिलिज हुने हर्मोनको नाम के हो? यो सबै कर्टिसोल हो क्या। यिनीहरूको मिनरल कर्टिकोइड्स, ग्लुकोकर्टिकोइड्स, एन्ड्रोजन, यो सबैलाई कर्टिसोल भन्छ कि एउटै नामले। बुझेन होला, एकजनालाई हात उठाउँ। एड्रिनल ग्ल्यान्डको यति नै हो सोलुसन। मैले ग्ल्यान्डै सक्दै छु नि सोलुसनमा। के ल भन्नु त, यो मसँग रिक्याप गर्न इन्ट्रेस्टेड हात उठाऊ। अरे हात उठाउ न। गर्ल्स त छैन, सब दसैँ आउँदैछ कि क्या? ओके रमेश भाइ, कर्टेक्स केबाट बन्ने रहेछ? इक्टोडम, मेसोडम, इन्डोडम। एड्रिनल ग्ल्यान्डको कर्टेक्स केबाट बन्ने रहेछ? Adrenal gland. अँ भाइ सुन्दैछु यार, नचिच्याउ न।
आवाज आएन अलि।
किन आएन त भाइ? अँ माइकल भाइ भन। माइकल ढुङ्गाना हो भाइको नाम?
होइन सर।
ए माइकल ढुङ्गानालाई चिन्छौ भाइ?
हजुर सर।
ठिक छ। कहाँबाट माइकलको क्लासमा आएछ? कर्टेक्स केबाट बन्ने रहेछ?
Mesoderm.
Mesoderm. Medulla is derive from भनेर सोध्यो भने?
इक्टोडर्म।
इक्टोडर्म।
यो लास्टै सोध्ने क्वेसन हो है। मेडुला इक्टोडर्म, कर्टेक्स चाहिँ केबाट बन्छ? मेसोडर्मबाट बन्छ। कर्टेक्सको पनि फेरि कतिवटा लेयर हुने रहेछ त भाइ?
तिनवटा लेयर।
तिनवटा। सबभन्दा बाहिरको लेयरको नाम के हो?
जोना ग्लोमेरुलोसा।
बिचको लेयरको नाम के हो?
जोना फेसिकुलाटा।
त्योभन्दा नि भित्रको लेयरको नाम के हो?
जोना रेटिकुलारिस।
रेटिकुलारिस। के भने सम्झिने भाइ?
जिएफ राति।
जिएफ राति, जिएफ रिता, रिता छ भने रिता सम्झिने।
जिएफ राम्री।
ओके राम्री सम्झिने, राम्री भन्दा रिता राति मिल्छ। ओके रेटिकुलारिसको लागि जीबाट के रहेछ? ग्लोमेरुलोसा।
हजुर ग्लोमेरुलोसा।
एफबाट फेसिकुलाटा, आरबाट रेटिकुला सिक्वेन्स। ओके जिएफ राति। म घर आउँछु मिलाउ। मको एमबाट के रहेछ भाइ? मिनरल कर्टिकोइड्स।
मिनरलोकोर्टिकोइड्स।
घरको जीबाट के रहेछ?
ग्लुकोकोर्टिकोइड्स।
एबाट के रहेछ? एन्ड्रोजन। भनेपछि फर्स्ट लेयर ग्लोमेरुलोसा हो, के बनाउँछ पहिलो लेयरले? मिनरल कर्टिकोइड्स। फेसिकुलाटाले के बनाउँछ भाइ?
ग्लुकोकोर्टिकोइड्स।
रेटिकुलासले के बनाउँछ भाइ? Sex Androgen.
androgen.
यो लास्टै इम्पोर्टेन्ट क्वेसन हो। एड्रिनल मेडुलामा हुने सेलको नाम के हो?
Chromaffin cell.
Chromaffin sale है त। एड्रिनल मेडुलामा चाहिँ क्रोमाफिन सेल हुन्छ। क्रोमाफिन सेलले कुन हर्मोन सेक्रेट गर्छ? एड्रिनल मेडुलाले कुन हर्मोन सेक्रेट गर्ने रहेछ? Adrenaline or epinephrine hormone. Adrenaline or इपिनेफ्रिनलाई अर्को कुन हर्मोन पनि भन्छ भाइ?
Emergency hormone.
Emergency hormone भनेर सोध्यो भने चाहिँ यो खोज्नुपर्छ अप्सनमा। ओके, र युजुअली यो हेर्नु त, एड्रिनालिन इपिनेफ्रिनको लागि कति बेला काम गर्छ, फङ्सनको लागि के भने सम्झिने?
3F। Fight, flight, fright.
Fight, flight, fright. त्यसपछि कर्टिक, यो सबै तिनवटा हर्मोन मिनरल कर्टिकोइड्स, ग्लुकोकर्टिकोइड्स, एन्ड्रोजनलाई एउटा नामले के भन्ने भाइ?
Sex corticoids.
कहाँ हुन्छ सेक्स कर्टिकोइड्स भनेको?
ए सरी, कोर्टिसोल, कोर्टिसोल।
कर्टिसोल अथवा कर्टिकोइड्स। कर्टिकोइड्स त सबैमा मिलो नि, होइन भाइ? कमन नाम।
हजुर सर।
एक कक्षा, दुई कक्षा, तिन कक्षा भने जस्तै एक कक्षा मिनरल कर्टिकोइड्स, दुई कक्षा ग्लुको कर्टिकोइड्स, तिन कक्षा सेक्स कर्टिकोइड्स, सबैको कर्टिकोइड्स, कर्टिकोइड्स, कर्टिकोइड्स हो कि होइन? कर्टिकोइड्स भनेको तिनवटै बुझ्नु पर्यो कि परेन?
हजुर।
कर्टिकोइड्स अथवा कर्टिसोल भन्छ भाइ। स्ट्रेसमा कुन हर्मोन रिलिज हुने रहेछ?
Emergency hormone cortisol.
स्ट्रेसमा भाइ।
कर्टिसोल।
कर्टिसोल। यस्तो हावा एन्सर दियो भने चाहिँ नाम निस्किँदैन। Okay, you can mute yourself. नेक्स्टमा जाने। ओके, अरू सबै क्लियर छ, तर तिमीले लास्टमा बिगार्यो। मेरोमा चाहिँ राम्रो गरेको मैले मनमा नै हजुरलाई प्रेज गरे हुन्छु। म चाहिँ नराम्रो भेट्ने अनि गाली गर्ने पार्टी हो, मक्ख पार्नेवाला होइन। है त, मेरोमा क्लासमा स्टुडेन्ट आउलान् नआउलान्, I don't care, तर मसँग जोइन भएपछि नाम निकाल्ने अथवा मिहिनेत गर्ने चाहिँ गराउँछु प्याटर्न चाहिँ। अब एमबिबिएस सेकेन्ड इयर फाइनल इयरकाले त ट्रस्ट गरेर पढ्छन् भने हजुरले त नगर्न मिल्दै मिल्दैन। Hormone produce in allergic condition. Allergic कन्डिसनमा के प्रड्युस हुन्छ? यसको एन्सर भन्नु त च्याटमा। एलर्जीमा पनि एलर्जी भयो भने चाहिँ हामीले एलर्जी भएको मान्छेलाई एउटा उपचार दिन्छौँ कि औषधि, ग्लुकोकर्टिकोइड्स, कर्टिकोइड्स औषधि दिन्छौँ कि ग्लुकोकर्टिकोइड्स। त्यही भएर एलर्जिकमा नि ग्लुकोकर्टिकोइड्स याद गर्नु है। ग्लुकोकर्टिकोइड्स चाहिँ एलर्जिकमा। Growth hormone controls growth of, growth भनेको सेल बन्ने हो कि होइन? के को ग्रोथलाई कन्ट्रोल गर्छ? सबभन्दा फर्स्टमा डिएनए हो। डिएनए, डिएनएबाट के भन्छ? आरएनए। आरएनएबाट के भन्छ? प्रोटिन। यो प्रोटिनले चाहिँ बल्ल के गराउने हो? ग्रोथ गराउने हो। हजुरको शरीर बनाउन प्रोटिन चाहियो नि त। तर यो प्रोटिन भन्दा कुन आरएनएबाट बन्छ? एमआरएनएबाट। डिएनएबाट यो मेसेन्जर आरएनए बन्ने प्रोसेसलाई के भन्ने? ट्रान्सक्रिप्सन। ट्रान्सक्रिप्सन। आरएनएबाट प्रोटिन बन्ने प्रोसेसलाई के भन्छ? ट्रान्सलेसन। ल भन्नु नि त, यसको एन्सर के मिलो त? ग्रोथ हर्मोन ग्रोथ हुनको लागि प्रोटिन चाहियो। प्रोटिन बन्नको लागि कुन आरएनएबाट बन्नु पर्यो त? मेसेन्जर आरएनए। यो जेनेटिक्समा पनि काम लाग्ने क्वेसन हो कि होइन? डिएनएबाट आरएनए, आरएनएबाट प्रोटिन बन्ने प्रोसेसलाई के भन्छ जेनेटिक्समा? डिएनएबाट आरएनए, आरएनएबाट प्रोटिन बन्ने प्रोसेसलाई के भन्छ? सेन्ट्रल डोगमा भन्छ कि भन्दैन? डिएनएबाट आरएनए बन्ने प्रोसेसलाई ट्रान्सक्रिप्सन, आरएनएबाट प्रोटिन बन्ने प्रोसेसलाई के भन्दैछ? Translation. Acromegaly is cause by due to भन्ने सोधेको छ। एक्रोमेगाली केले गर्दा हुन्छ? Acromegaly excess of growth hormone. Okay, growth हर्मोनको एक्सेसले गर्दा हुन्छ। सिम्पली एन्टेरियर पिट्युटरी तिनवटा छ। एन्टेरियर पिट्युटरीको हर्मोनको लागि के भने सम्झिने? त्यो चाहिँ एन्टेरियर पिट्युटरी हो। एन्टेरियर पिट्युटरी, यसको हर्मोनको लागि हजुरले के भने सम्झिनुपर्छ? बङ्गुर टल त हुँदैन, फ्ल्याट हुन्छ, त्यही भएर फ्ल्याट पिग भन्ने सम्झिनु। Flat pig. These all are the hormone of anterior pituitary. यो सबै एन्टेरियर पिट्युटरीको हर्मोन हो। एउटा एफएसएच, अर्को एलएच, अर्को एसिटिएच, अर्को टिएसएच, अर्को प्रोल्याक्टिन। प्रोल्याक्टिन भन्ने बित्तिकै के बुझ्ने भन्दा मिल्क प्रोड्युसिङ हर्मोन भनेर बुझ्नुपर्छ। मिल्क प्रोड्युसिङ हर्मोन, जीबाट ग्रोथ हर्मोन, जीबाट growth hormone. Milk producing hormone भन्ने सोध्यो भने चाहिँ प्रोल्याक्टिन लगाउनु, तर मिल्क इजेक्टिङ हर्मोन भन्ने सोध्यो भने के लगाउनु? Milk ejecting hormone, birth hormone, love hormone भन्ने सोध्यो भने चाहिँ oxytocin. 1, 2, 3, anterior pituitary, middle pituitary, posterior pituitary. के भन्ने सम्झिने? Flat pick. फ्ल्याटको एफबाट एफएसएच, एलबाट एलएच, एबाट एसिटिएच, टीबाट टिएसएच, पीबाट प्रोल्याक्टिन।
जीबाट growth hormone. Milk producing hormone भन्ने सोध्यो भने के लगाउने? प्रोल्याक्टिन। मिल्क इजेक्टिङ हर्मोन अथवा बर्थ हर्मोन, लभ हर्मोन भन्ने सोध्यो भने चाहिँ अक्सिटोसिन। ग्रोथ हर्मोन एक्सेस भयो भने के हुन्छ? हाई भयो भने चाइल्डमा के हुन्छ, एडल्टमा के हुन्छ? चाइल्डमा भयो भने त्यसलाई के भन्ने? Giant child, gigantism, gigantism, giant child, ठुलो बच्चा। जाइन्ट भनेको ठुलो हो नि त, जाइन्ट चाइल्ड। एडल्टमा भयो भने के भन्ने? एडल्टमा भयो भने एक्रोमेगाली। ग्रोथ हर्मोन एक्सेसको ठाउँमा ग्रोथ हर्मोन लो भयो भने के भन्ने? चाइल्डमा भयो भने के भन्ने? सोध्छ है यो। चाइल्डमा भयो भने ड्वार्फिजम, फुच्चे भनौँ, मिडगेट पनि भन्छ, मिडगेट। पिट्युटरी क्रिटिनिजम पनि भन्छ, pituitary cretinism, dwarfism, midgait, pituitary cretinism. एडल्टमा भयो भने सिमोन्स डिजिज, सिमोन्स डिजिज। एडल्टमा भयो भने सिमोन्स डिजिज। बुझ्या छ कि छैन? यो लास्टै इम्पोर्टेन्ट। चाइल्डमा भयो भने जाइगान्टिजम, एडल्टमा भयो भने, चाइल्डमा भयो भने जाइगान्टिजम, एडल्टमा भयो भने एक्रोमेगाली। हाई भयो भने, चाइल्डमा हाई भयो जाइन्ट चाइल्ड जाइगान्टिजम, एडल्टमा हाई भयो ACROMEGALY acromegaly. चाइल्डमा लो भयो ड्वार्फिजम, मिडगेट, पिट्युटरी क्रिटिनिजम, एडल्टमा लो भयो भने चाहिँ सिमोन्स डिजिज। सक्छ? सक्छ सक्दैन? एक्रोमेगाली हेर्नुहुन्छ भने वेट ल, एक्रोमेगाली एकदम जाइन्ट हुन्छ कि, ठुलो मान्छे हुन्छ। मसँग तिन चारवटै अनुहार पनि यस्तो हुन्छ, लामो न लामो के, लाम्चो अनुहार हुन्छ, ठ्याक्कै गोरिला अपियरेन्स हुन्छ। यी गोरिला जस्तो छ, हेर्नु त। दाँत पनि यस्तो ठुलो ठुलो दाँत हुन्छ, जिब्रो पनि यति ठुलो हुन्छ होइन। यसले त गोरिलाई अनुहार पनि यस्तो ठुलो, औँला पनि ठुलो, रिङ फिङ्गरै मिल्दैन के, बुझ्यो? रिङ फिङ्गर मिलेन, चप्पल मिलेन भनेर आउँछ एक्रोमेगाली भएको बिरामी। एडल्टमा हुने हो कि, औँला ठुलो ठुलो हुन्छ, ए सबै अङ्ग ठुलो हुन्छ एक्रोमेगाली। ए हेर्नु न, ओठै ठुलो, नाकै ठुलो, आमा कति ह्यान्डसम है। खलीलाई सम्झे पनि हुन्छ, मान्छेको हाइटै यस्तो छ। ए ठ्याक्कै खलीकै छ, खलीकै फोटो एक्रोमेगाली। बुझ्या छ? यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। नेक्स्टमा जाने, मास्टर इन्डोक्राइन ग्ल्यान्ड भन्ने सोध्यो भने के लगाउने? मास्टर इन्डोक्राइन ग्ल्यान्ड भन्ने सोध्यो भने pituitary. Master of master gland भन्ने सोध्यो भने के लगाउने? हाइपोथालामस। फेरोमोन्स are भन्ने सोधेको छ, के हो फेरोमोन्स भनेको? फेरोमोन्स जहिले पनि यो कहिलेकाहीँ सोध्छ है त। Chemical use in animal communication, एनिमलले use गर्छ कम्युनिकेसन, हामीले बोले जस्तै एनिमलले फेरोमोन्सहरू, इन्सेक्टले पनि युज गर्छ, animal even insects. Father of endocrinology भनेर सोध्यो भने के लगाउने? एडिसन्स डिजिज हो कि Addison disease. Secretion is under the control of neurosecretory nerve axon. पढाएको क्वेसन हो यो पनि, अघि सोलुसनमा मजाले पढाइसकेको छु। Secretion Is under the control of neurosecretory nerve axons in भन्ने सोध्यो भने चाहिँ के रहेछ? पोस्टेरियर पिट्युटरी। न्युरोहाइपोफाइसिसमा के आउँछ भनेको थिएँ मैले? न्युरोहाइपोफाइसिसमा एक्जन आउँछ। हर्मोन मेलाटोनिन भन्ने सोध्यो भने चाहिँ मेलाटोनिन भर्सेस मेलानिन, यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो। Melatonin versus melanin. Melanin भनेको चाहिँ केले गराउँछ? मेलानोसाइट सेलले बनाउँछ, मेलानोसाइटले बनाउँछ। मेलाटोनिन भनेको चाहिँ केले बनाउँछ? पाइनियलले। मेलाटोनिनले चाहिँ व्हाइटेनिङ गर्छ, व्हाइटेनिङ स्किन, छालालाई सेतो गराउँछ भने मेलानिनले छालालाई कस्तो गराउँछ? डार्क बनाउँछ। Pineal gland is the smallest endocrine gland. Pineal gland is the smallest endocrine gland. यसले एउटा मेलाटोनिन बनाउँछ भने अर्को यसले के पनि बनाउँछ? सेरोटोनिन पनि बनाउँछ। पाइनियल ग्ल्यान्डले एउटा मेलाटोनिन, मेलाटोनिनले स्किनलाई व्हाइट गराउँछ। मेलानिनसँग नझुक्किनु, मेलानिन भनेको छुट्टै हो, यसले चाहिँ स्किनलाई कालो बनाउँछ। मेलाटोनिन भन्यो भने चाहिँ pineal gland, smallest endocrine gland भन्ने सोध्यो भने पाइनियल। मेलाटोनिनसँगै अर्को सेरोटोनिन, टोनिन भएको सेरोटोनिन, मेलाटोनिन। ल भन्नु त पाइनियलले के के बनाउँछ? Melatonin, serotonin, melatonin, serotonin. मेलाटोनिनले के गराउँछ? व्हाइट गराउँछ भने यसको अपोजिट काम गर्ने एन्टागोनिस्ट, एन्टीवाला चाहिँ के हो त? Melanin. Daily rhythms are associated with, daily rhythm केले गर्छ? Daily rhythm associated with hypothalamus. Herring's bodies are found in, Herring's body भनेको एक्जोनको इन्ड हो। एक्जोन इन्ड केमा छ? एक्जोनको इन्ड। यो हाइपोथ्यालामस हो, यो पिट्युटरी एन्टेरियर, मिडिल, पोस्टेरियर, अनि पोस्टेरियरमा एक्जोन यसरी आएको कि होइन? अनि यो इन्डिङ छ नि, यो बल्ब टुप्पो, यसलाई चाहिँ हेरिङ बडी भन्छ। यो चाहिँ पोस्टेरियर पिट्युटरी। पोस्टेरियर पिट्युटरीको अर्को नाम न्युरो हाइपोफाइसिस। मैले अघि पढाएको थिएँ, पोस्टेरियर पिट्युटरी के को थ्रुबाट कनेक्ट हुने? एक्जोनको थ्रुबाट, न्युरोनको थ्रुबाट। यसको इन्डतिरको ठ्याक्कै टुप्पोलाई के भन्छ? Hearing body. त्यही भएर फाउन्ड इन भन्ने सोध्यो भने चाहिँ न्युरो हाइपोफाइसिस लगाउनुपर्छ। सेला टर्सिका is भन्ने सोध्यो भने के हो त? सेला टर्सिका, सेला टर्सिका भन्ने सोध्यो भने के लगाउने? Location of pituitary, location of pituitary भन्ने सोध्यो भने चाहिँ पिट्युटरी चाहिँ सेला टर्सिका कुन बोनमा हुन्छ? स्फेनोइड बोनमा। पिट्युटरी बस्ने ठाउँ स्फेनोइड बोनमा हुन्छ। ओके, स्फेनोइड भनेको स्कलको बोन हो। एन्सर के मिलो त? यो बोन हो भने यसरी खाल्टो पर्छ कि यो बोन हो, यो खाल्टो छ, यहाँ ठ्याक्क पिट्युटरी बस्छ, पिट्युटरी बस्छ। सेला टर्सिका त कुन बोन त? यो स्फेनोइड बोन। स्फेनोइड बोनको सेला टर्सिकाले यो खाल्टो बनाउँछ जहाँ पिट्युटरी बस्छ। डिप्रेसन भनेको खाल्टो हो कि होइन? नेक्स्टमा जाने इन्टेरो इन्डोक्राइन ग्ल्यान्ड भन्ने सोच। इन्टेरो भनेको इन्टेस्टाइनमा हुने endocrine gland, intestine. Sometime it may present with stomach also. First priority intestine, second priority stomach. Entero भनेको इन्टेस्टाइन हो भन्नेको खास, तर स्टोमक भयो भने स्टोमक पनि एज्युम गर्नुपर्छ। त्यही भएर both A and B. Hormones are produce by भन्ने सोधेको छ भने के लगाउनु? Hormones are produce by endocrine gland. Hormones are produced by endocrine gland. Which endocrine gland become inactive in old age मा? 40 वर्ष, ओल्ड एज भनेको एजिङ भयो, बुढो भयो भनेर बुझ्ने। 40 वर्षमा भयो भने चाहिँ थाइमस हो।
पिट्युटरी चाहिँ कति वर्षमै हराउँछ? सरी, पाइनियल चाहिँ कति वर्षमा हराउँछ? पिट्युटरी होइन है, पाइनियल चाहिँ अलमोस्ट 7देखि 10 वर्षमै हराउँछ। यो हराउँदैमा बुढो भन्न मिल्छ? ल, 10 वर्षमा हरायो रे पाइनियल ग्ल्यान्ड हरायो, 10 वर्षमा पाइनियल ग्ल्यान्ड हरायो। ओके, 18को हेर्नु त, 18को एन्सर हर्मोन हेटेरोक्राइनले बनाउन सक्छ कि सक्दैन? दुइटै बोथ अप्सनमा छ भने बोथ लगाउनु पर्यो। 18को करेक्ट गर्नु। हर्मोन इन्डोक्राइन हो, हेटेरोक्राइनमा पनि इन्डोक्राइन पार्ट हुन्छ, त्यही भएर यसको चाहिँ डी लगाउने। ओल्ड एज भनौँ भने चाहिँ जहिले पनि हराउने थाइमस हो, तर 7देखि 10-20 वर्षमा चाहिँ पाइनियल पनि हराएर जान्छ। ग्यास्ट्रो इन्टेस्टाइनल हर्मोन भने सोध्यो भने के लगाउनु? ग्यास्ट्रो इन्टेस्टाइनल हर्मोन भने सोध्यो, इन्टेरो भनेको इन्टेस्टाइन हो, इन्टेरोकाइनेज, काइनेज भनेपछि हर्मोन भन्न पाइन्छ, लास्टमा एआरसी लाग्छ। ल भन्नु 20को बवाल ट्रिकी क्वेसन होइन, सेक्रेटिन हो नि, डुडेनमले बनाएको होइन। इन्टेरोकाइनेज भनेपछि एएससी लागेको त इन्जाइम हो नि, नझुक्किनु न। एएससी लगाएकोलाई हर्मोन नलगाउनु न, इन्जाइम भन्ने पढाएको होइन मैले त्यत्रो अगाडि। सेक्रेटिन डुडेनमले बनाउँछ। मिल्क इजेक्टिङ हर्मोन भन्ने सोध्यो भने के लगाऊ? मिल्क इजेक्टिङ हर्मोन भन्ने सोध्यो भने अक्सिटोसिन। आजलाई यति नै, thank you. खास त भएन नि। कायामुद्दिन के थियो भाइ?
सर, त्यो डेली रिदमवाला त के अरे पिनियल ग्ल्यान्ड होइन र?
होइन भाइ, हाइपोथालामस हो। सर्काडियन रिदम, डेली रिदम चाहिँ मैले जहिले पनि पिनियल ग्ल्यान्डै पढाउँछु, ए हाइपोथालामसै पढाउँछु भाइ, है त।
एकचोटि क्वेसनमा नि पिनियल ग्ल्यान्डै आएको थियो, गुगलमा नि हेर्दा नि।
छोडिदेऊ भाइ यार, यो डाउटफुल छ, तिमीले बुकमा पनि भेट्छौ। मैले हाइपोथालामस भनिसकेँ त। सर्काडियन रिदम, तिमी कति बेला सुत्ने कति बेला उठ्ने, हाइपोथ्यालामसले स्लिप अवेक साइकल हाइपोथ्यालामसले कन्ट्रोल गरे होइन?
बुझ्यो सर।
डेली रिदम भनेको कति बेला सुत्ने कति बेला उठ्ने, स्लिप अवेक साइकल भनेर हाइपोथ्यालामसको फङ्सनमा पढेको हो कि होइन? सिटको फुल फर्म पढ त एकचोटि, हेर त। ल यो पनि स्क्रिन। पिनियल पनि मिल्छ, तर दुईटा मध्ये मैले चाहिँ हाइपोथ्यालामस प्रिफर गर्छु। पिसिबीमा के एन्सर छ? यसरी पढाउँदा हुन्छ कि केही चेन्ज गर्नुपर्छ? मैले स्लाइड बनाएर, स्लाइड बनाएँ भने क्वेसन कम हुन्छ कि यसमा त भरिपूर्ण क्वेसन प्र्याक्टिस गर्न मिल्छ नि त सोलुसन दिएर। नलेज छैन भने चाहिँ यहाँ प्रिपेयर गर्नुपर्छ सुरुमा, तर एम पास्ट क्वेसन लगभग सबैको हेर्नु न, पोसिबल भयो भने, भ्यायो भने। ल यो पनि स्क्रिनसट गर्नु। यो पनि स्क्रिनसट गर्नु। अब लास्ट आवरमा त मजाले दुई दिनमा धेरै सकाउने हो नि त, आफूलाई प्रोडक्टिभ हुनु पर्यो। लास्ट our त प्रोडक्टिभै हुने गरी गराउँछु मैले। अब एक दिनमा इन्डोक्राइन रिभिजन भयो होइन? ल भन्नु है भन्नु, मैले चेन्ज गर्न पर्ने भए चेन्ज गरिदिन्छु, हजुरको लागि त मैले जे पनि गरिदिन्छु नि, मेरो स्टुडेन्टको लागि त। Thank you.